अनि मेरो पनि आँखाबाट आँसु आएको थियो। जीवनमा जति जति बाँच्छु त्यति म्युजिकलाई नै समर्पित दिन्छु। कुन माया सदर भो मेरो माया बदर भो, मैले दिएको माया भन्दा जाली माया कदर भो, जाली माया कदर भो।
भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है। यस्तो भारतको सुप्रसिद्ध गायिका साधना सरगम म्यामसँग एउटै स्टेज सेयर गर्न पाउँदा हामी एकदमै एक्साइटेड छौँ र एकदमै सुपरहिट सङ्ग्सहरू छ हाम्रो महानायक राजेश हमाल दाईको, उहाँलाई ट्रिब्युट गर्दैछौँ। एकदमै हिट गीतहरू र एकदमै चर्चित गायकहरू मञ्चमा आउँदै हुनुहुन्छ। नेपाल आइडललाई सम्झिनु पर्दा मेरो जीवनकै सबैभन्दा एकदमै ठुलो मञ्च जसले मलाई एउटा पहिचान दियो होइन,
दसैँको एकदमै सबभन्दा मेमोरेबल पल।
अहिलेसम्मको मेमोरेबल पल चाहिँ त्यही हो, मावलमा सबैजना एकचोटि भेला भएको थियौँ होइन, एकदम रमाइलो थियो। त्यो चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ म।
आमा बुवाको हातको टिका थाप्ने त्यो पल नै मेरो लागि एकदमै त्यो महत्त्वपूर्ण लाग्छ मलाई। त्यो टिका र जमराको जुन एउटा बासना हुन्छ नि दसैँ भन्ने बित्तिकै त्यो आउँछ मेमोरीमा होइन, र आशिष दिनुहुन्छ जुन आमा बुवाले, त्यो सम्झिन्छु। त्यसपछि अब आफन्तहरू भेट्ने टाइम नै त्यो दसैँमा, अरू बेला भेटै हुँदैन होइन।
छ माया छपकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
सुखदुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा सत्यजै आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छ। यति बेला विशाल चौतारी टिम लगायत थुप्रै मिडिया टिम यति बेला महेन्द्र पुलिस क्लबमा छौँ हामी। यति बेला चाहिँ यहाँ सिङ्गिङ प्र्याक्टिस सेसन चलिरहेको छ। जसरी तपाईँलाई थाहा छ, भोलि मात्रै असोज 12 गते महानायक राजेश हमालको लागि ट्रिब्युट प्रोग्राम अर्गनाइज भएको छ मिलन मोक्तान साधना कला केन्द्रद्वारा। र यति बेला हामीसँग साधना सरगम, इन्डियाको एकदमै लेजेन्डरी सिङ्गर, जसले केही नेपाली गीतहरू पनि गाउनुभएको छ, उहाँ पनि उपस्थित हुनुहुन्छ। र साधना सरगमसँग प्र्याक्टिस गर्नको लागि हामीसँग दुवैजना नेपाल आइडल फेम हामीसँग सुरज थापा लगायत सुमित पाठक दुवैजना हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
Thank you, धन्यवाद।
सो अहिले तपाईँहरू नेपाल आइडल पछाडि फर्स्ट टाइम दुवैजना सँगै हुनुहुन्छ होइन?
हजुर,
हामी होइन भइरहेको हुन्छौँ सँगै त,
ए भइरहनु भएको हुन्छ। ओके, सो आज साधना सरगमजी पनि आउनु भएको छ होइन, एकदमै प्रसिद्ध भनौँ न वरिष्ठ गायिका नै भन्दा हुन्छ उहाँलाई होइन। कतिको एक्साइटेड हुनुहुन्छ उहाँसँग गाउनको लागि?
उहाँसँग त छैन हाम्रो पर्फर्मेन्स त, बट उहाँको पर्फर्मेन्स आफ्नो आँखा अगाडि लाइभ देख्न पाउनु नै हाम्रो लागि सबैभन्दा गर्वको कुरा हो।
के छैन? ओके, तपाईँ
एकदमै खुसी छौँ, एकदमै एक्साइटेड छौँ। यति ठुलो ग्रान्ड कन्सर्ट हुँदैछ, यस्तो भारतको सुप्रसिद्ध गायिका साधना सरगम म्यामसँग एउटै स्टेज सेयर गर्न पाउँदा हामी एकदमै एक्साइटेड छौँ र एकदमै सुपरहिट सङ्ग्सहरू छ हाम्रो महानायक राजेश हमाल दाईको, उहाँलाई ट्रिब्युट गर्दैछौँ। एकदमै हिट गीतहरू र एकदमै चर्चित गायकहरू मञ्चमा आउँदै हुनुहुन्छ र एकदमै हामी एक्साइटेड छौँ।
तपाईँहरूले कुन कुन गीत गाउँदै हुनुहुन्छ तपाईँको तर्फबाट?
मैले चाहिँ स्वर्गीय जगजित सिंहजीको कुन माया सदर भो गाएको छु। त्यसमा चाहिँ हाम्रो महानायकज्यूले राजेश हमाल सरले चाहिँ एक्टिङ गर्नुभएको थियो।
हजुर,
सो त्यो नोमिनेट भयो त्यो गीत चाहिँ। अनि दाइले चाहिँ
मैले चाहिँ माइली चलचित्रबाट अनि यो ओरिजिनल गायक गायिका हुनुहुन्छ भारतका सुप्रसिद्ध गायक कुमार सानुज्यू र नेपालको चर्चित गायिका देविका प्रधान म्याम हुनुहुन्छ र यो गीत चाहिँ म देविका म्यामसँग डुएट गर्दैछु, भरे आउँछु सपनीमा पर्खिराख है।
कति राम्रो राम्रो गीतहरू रहेछ होइन।
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ भोलिको लागि? हुन्छ नि, डर लागेको छ कि छैन?
डर भन्दा पनि एकदम प्राउड फिल भइरहेछ हामीलाई आफैमा होइन, एकदम एक्साइटेड छौँ।
एकदम प्राउड र एकदम एक्साइटेड छौँ हामी।
अनि त्यही त एकदम एकदम खुसी छौँ हामी यो क्षण पाउँदाखेरि।
ओके, अब फर्स्ट टाइम होइन हुन्छ नि इन्डियाको एकदम लेजेन्डरी सिङ्गर साधना सरगमसँग स्टेज सेयर गर्न पाउँदा त्यो फिल कस्तो हुने रहेछ अलिकति बताइदिनु हुन्छ नि? त्यो मनमा त हुन्छ नि उकुस मुकुस हुन्छ कि हुन्छ नि, मुटु हुन्छ नि ढक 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 हुन्छ, कस्तो हुँदो रहेछ?
त्यो कस्तो हुन्छ भन्ने एकदम
तपाईँ भन्नुहोस् न।
त्यही एकदमै रमाइलो, एकदमै प्राउड फिल भइरहेछ।
रमाइलो, एकदम एकदम
यति ठुलो सिङ्गर बलिउडको यस्तो हस्तीसँग स्टेज सेयर गर्न पाउनु हाम्रो एउटा सौभाग्य पनि हो र हाम्रो त अब उहाँ आइडल हुनुहुन्छ होइन, उहाँहरूकै गीतबाट सिकेर हामी यो ठाउँमा आएको अनि एकदमै हामी खुसी छौँ, एकदमै एक्साइटेड छौँ।
त्यही त। सानोमा सुनेको गीतहरू कसले गाएको केही थाहा थिएन होइन त्यति बेलामा, अनि अब पछि आएर इन्डियन सिङ्गरले गाएको भन्ने सुन्दाखेरि ओहो है कहिले भेट्न पाइएला के त्यस्तो सोच हुन्थ्यो, तर आज त्यो मौका मिल्यो, एकदम खुसी छौँ हामी।
ओके, सो भोलि तपाईँले जुन पर्फर्म गर्दै हुनुहुन्छ नि होइन, प्र्याक्टिस गर्नुभएको होला पक्कै पनि होइन। हाम्रो दुई लाइन दुई चार लाइन चाहिँ हुन्छ नि हाम्रो दर्शकहरू जसले हेर्दै हुनुहुन्छ होइन, जसले सायद प्रोग्राममा आएर हेर्न नसक्नुहुनेछ होइन, उहाँहरूको लागि थोरै सुनाइदिनु न पहिला तपाईँले।
हुन्छ,
तपाईँ रेडी भएर बस्नु।
कुन माया सदर भो मेरो माया बदर भो, मैले दिएको माया भन्दा जाली माया कदर भो, जाली माया कदर भो। Thank you,
okay, वाह। ओके, उहाँको गीतको बारेमा के भन्नुहुन्छ?
एकदमै मिठो छ। भाइले जुन यो गीत गाउनुभएको छ, उहाँले नेपाल आइडलको स्टेजमा पनि गाउनुभएको थियो। म त्यति बेला नै म फ्यान भएको यो गीतको।
ओके,
एकदम त्यो जगदीश समालको, जगदीश सिंहको त्यो आत्मा नै छिरेको जस्तो लाग्छ जब उसले गाउँदाखेरि होइन, त्यो हार्मोनियममा बसेर आइडलमा गाउँदाखेरि त्यो एकदमै त्यो उसलाई क्याच गरेको छ कि त्यो गीतको रूप भन्छ कि गीतको आत्मालाई उसले चाहिँ एकदम क्याच गरेर उहाँले
उहाँले गाउनुहुन्छ। क्याच गर्नुभएको छ।
thank you so much दाइ।
गाउनुभएको छ।
कति धेरै माया। ओके, अब तपाईँको टर्न।
मैले चाहिँ भरे आउँछु सपनीमा है। भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है। Thank you.
Okay, wow. अब मैले अघि तपाईँले गाउँदाखेरि उहाँलाई सोधेन, अब तपाईँलाई सोध्छु।
दाईको त पहिले अब सिजन 1 देखि नै फ्यान हो म होइन, म सिजन 2 को हो, दाईको अगाडि हो। अनि त्यति बेलामा सिजन 1मा पनि भेट भएको थियो हाम्रो।
हजुर,
अनि पछि मैले त्यो लो क्राउन्डमा दाईको त्यो जुन गीत सुनेँ अनि मेरो पनि आँखाबाट आँसु आएको थियो।
thank you,
अनि क्लासिकल सङ्ग्सहरू पनि दाईले एकदम राम्रो गाउनुहुन्छ, एकदम राम्रो छ दाई।
thank you.
भनेपछि दुवैजना एकअर्काको फ्यान हुनुहुन्छ। ओके, सो
म त फ्यान हो।
दाजुभाइ माया पनि छ।
ल, ओके, सो दुवैजना हुन्छ नि नेपाल आइडलबाटै आउनु भएको छ र अहिले यहाँसम्म पुग्नु भएको छ होइन। कस्तो हुँदो रहेछ नेपाल आइडलदेखिबाट हुन्छ नि ट्रिब्युटसम्मको यात्रा चाहिँ अलिकति सुनाउनु।
नेपाल आइडलले जुन हामीलाई एउटा दर्शकको एउटा ग्रुप दिएको छ भनौँ न, एउटा मास दिएछ, अनि त्यहाँबाट आएर उहाँहरू सँगसँगै यो बाटोमा डोरिएर हिँड्दाखेरि अनि आज आएर महानायकलाई ट्रिब्युट दिँदाखेरि एकदम खुसी छु। र अझै अझै धेरै गर्नु छ जस्तो लाग्छ मलाई चाहिँ। अब म्युजिकमा मैले होइन जति जीवनमा जति जति बाँच्छु त्यति म्युजिकलाई नै समर्पित हुन्छु।
ओके सर, तपाईँको?
नेपाल आइडललाई सम्झिनु पर्दा मेरो जीवनकै सबैभन्दा एकदमै ठुलो मञ्च जसले मलाई एउटा पहिचान दियो होइन। सायद यदि नेपाल आइडलमा नआएको भए अहिलेसम्म यो अपर्च्युनिटीहरू पाउँथेन होला। आइडललाई म जीवनभरि बिर्सिँदैन, म एकदमै हृदयदेखि नै थ्याङ्कफुल छु। र हामीलाई आज यसरी परिचय गराएको छ हाम्रो अडियन्समा आज होइन, र यो स्टेजमा हामी आउनु पाउनु त्यो पनि आइडलकै then हो होइन।
हजुर,
आइडलकै एउटा परिचयले नेपाल आइडलको कन्टेस्टेन्ट भनेर हामीलाई यसरी स्वागत गर्नुहुन्छ, बोलाउनुहुन्छ र त्यही हो, एकदमै म आइडलको एकदमै थ्याङ्कफुल छु सधैँ।
हामी पनि आइडलमाथि एकदम थ्याङ्कफुल छौँ भने यति राम्रो राम्रो भोइसहरू दिनुभएको छ होइन, र सुन्न पाउँछौँ।
हजुर।
र आज आएर अनि इन्डियाको लेजेन्डरी सिङ्गरको अगाडि होइन तपाईँहरूले यसरी स्टेज पर्फर्म गर्ने, स्टेज सेयर गर्ने, त्यसको लागि हामी पनि एकदमै प्राउड फिल हुनुपर्छ होइन। र अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
दर्शकहरूलाई फर्स्ट अफ अल चाहिँ आउँदै गरेको हाम्रो चाड विजयादशमी, दीपावली, छठ पर्वको धेरै धेरै मङ्गलमय हृदयदेखि शुभकामना दिन चाहन्छु। र त्यही नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई सुनिदिनुहोस्, त्यही भन्न चाहन्छु।
तपाईँ के भन्नु?
म पनि त्यही हो, खासमा भन्नुपर्ने कुरा त होइन, उहाँहरू नै हो हाम्रो सम्पत्ति, उहाँहरू नै हो हाम्रो अस्तित्व। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने यसरी नै माया गर्नुहोला, हामी सम्पूर्ण कलाकारहरूलाई यसरी नै साथ दिनुहोला र विजयादशमीको पनि मङ्गलमय शुभकामना। Thank you so much.
यो अलिकति बिचमा जोडौँला होइन। ओके, सो दसैँको प्लान्स होइन, उहाँसँग त कुरा भइसकेको छ होइन, त्यही पनि मैले फेरि सोध्छु। ओके, सो तपाईँबाट स्टार्ट गर्छु होइन।
मेरो प्लान खासमा दसैँमा त्यही नै हो, टिका त्यो रेगुलर हो, अनि एक दुईवटा सोजहरू छ त्यो गर्ने, आनन्दले दसैँ मनाउने अनि फर्किने।
टिकामा कहाँ कहाँ जाने विचार गर्नुभएको छ?
म योपालि चाहिँ मावला जाने सोचमा छु, मामाहरूसँग पनि डिस्कसन भइरहेछ। मावला नगएको पनि धेरै भयो, त्यो योपालि चाहिँ जाने।
यो दसैँमा केटाहरूले धेरै दक्षिणा पाउँदैनन् रे हो?
खोइ त्यो अलिकति चाहिँ हो,
अलिकति चाहिँ हो। ओके, सो अहिलेसम्म दसैँमा एकदमै धेरै पाउनु भएको दक्षिणा कति छ?
अलिकति चाहिँ त्यो अब याद चाहिँ छैन, गनेको चाहिँ छैन मैले।
होइन, सानो बेलामा जब आफूसँग पैसै हुँदैन नि त होइन, एकदम धेरै पाएको छु यसपालि त यो पैसाले चाहिँ म एकदमै खानेवाला छु, अरू घुम्नेवाला छु।
त्यो पहिलावालामा त्यो अब सानो सानोमा त 700-800 हुँदाखेरि नि कत्रो ह्युज अमाउन्ट कमाए जस्तो लाग्थ्यो नि त, त्यस्तै त्यस्तै। अनि पछि पछि आएर अब पछिल्लो क्षणहरूमा चाहिँ अलिकति बढाएको थिएँ नोटहरूका दाम, अलिकति त्यो जति ठुलो भयो त्यति त्यति बढ्दै बढ्दै जाने टाइपको रहेछ।
नोटहरू। दसैँको एकदमै सबभन्दा मेमोरेबल पल?
अहिलेसम्मको मेमोरेबल पल चाहिँ त्यही हो, मावलामा सबैजना एकचोटि भेला भएको थियौँ होइन, एकदम रमाइलो थियो, त्यो चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ।
सो दसैँ तपाईँको लागि होइन, टिका ग्रहण गर्नु, रिलेटिभ्स भेट्नुभन्दा पनि होइन, तपाईँको लागि दसैँ के हो?
दसैँ मेरो लागि एकदम मौलिक चिज लाग्छ, किनभने मान्छेहरू अहिले यो जिन्दगीको भागदौडमा होइन कति कुराहरू बिर्सिरहेको हुँदाखेरि पनि ट्रेडिसन चाहिँ एउटा दसैँ आए पछाडि सबै सम्पूर्ण मान्छेहरू, नेपालीहरू, नेपाली नभनौँ हिन्दू, सम्पूर्णले यो आफ्नो धर्म या भनौँ आफ्नो कर्तव्यहरू फेरि सम्झिनुहुन्छ। सो दसैँलाई चाहिँ म त्यो एकदम त्यो अनुसारले चाहिँ सम्झिन चाहन्छु।
अहिलेसम्म दसैँमा सबभन्दा धेरै दक्षिणा कति पाउनु भएको छ तपाईँले?
त्यो त्यति याद गरिँदैन, अघि भाइले भने जस्तो होइन। बचपनमा चाहिँ अब धेरै नै भ्यालु हुन्थ्यो दक्षिणाको होइन, पैसाको एकदमै भ्यालु हुन्थ्यो, किनकि त्यति बेला अब कमाइ हुन्थेन नि, 100 200 होइन 500 पाउँदा पनि एकदमै धेरै पाएको जस्तो फिल हुन्थ्यो। त्यही हो बचपनमै हो त्यो दक्षिणाको एउटा आश हुने, अहिले चाहिँ त्यस्तो हुँदैन।
ओके, सानो बेलामा तपाईँलाई याद छ त पैसा दक्षिणा पाउने बित्तिकै होइन के किन्नुहुन्थ्यो भनेर? सानो 3-4 वर्ष 5-6 वर्षको उमेर हुँदाखेरि पनि
सानोमा किन्ने भनेको त्यही हो, जुत्ताहरू किन्ने होइन।
सानोदेखि जुत्ता किन्नुहुन्थ्यो?
जुत्ता मलाई एकदम सानोदेखि मनपर्ने होइन। अनि अरू चाहिँ अब मेलामा जाने, अब के के मिठो चिजहरू खाने, रमाइलो गर्ने, गेमहरू खेल्ने, हजुर त्यही हो, त्यसरी नै रमाइलो गरिन्थ्यो।
तितौराहरू। ओके, सो दसैँको एकदमै मेमोरेबल पल तपाईँको के छ?
मेमोरेबल भनेकै आमा बुवाको हातको टिका थाप्ने, त्यो पल नै मेरो लागि एकदमै त्यो महत्त्वपूर्ण लाग्छ मलाई। त्यो टिका र जमराको जुन एउटा बासना हुन्छ नि दसैँ भन्ने बित्तिकै त्यो आउँछ मेमोरीमा होइन। र आशिष दिनुहुन्छ जुन आमा बुवाले, त्यो सम्झिन्छु। त्यसपछि अब आफन्तहरू भेट्ने टाइम नै त्यो दसैँमा, अरू बेला भेटै हुँदैन होइन। सबै आफन्त साथीभाइहरूसँग भेट हुन्छ, कुराहरू सेयर हुन्छ, त्यही नै हो रमाइलो मलाई चाहिँ लाग्ने।
ओके, सो दसैँमा यसपालि कहाँ कहाँ जाने प्लान गर्नुभएको छ टिका लाउनलाई?
म चाहिँ आफ्नै गाउँ हो, जहिले पनि दसैँमा चाहिँ म गाउँमै जान्छु, आफ्नै घरमा फ्यामिलीलाई टाइम दिन्छु। त्यही हो, आफ्नो गाउँमा सबै आफन्तहरूलाई भेट्छु अनि त्यही हो, टिका थाप्ने, रमाइलो गर्ने, त्यस्तै हो मेरो plan.
Thank you so much तपाईँ दुवैजनालाई आफ्नो टाइमको
Thank you, thank you so much,
Thank you, thank you so much,
लागि होइन, र
thank you so much
धेरै धन्यवाद।
अब प्र्याक्टिसमा तपाईँलाई भेटौँला है त।
हजुरलाई पनि।
हस्, thank
हस्,
Okay, thank
you, thank you
thank you.
you.
so much, धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।